त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जहाँ हजारौं सपनाहरू भौतारिन्छन्। केही सपनाहरू गन्तव्यसम्म पुग्न पाउँछन् त केही सपनाहरू बीचमै तुहिन्छन्। केही सपनाहरू बाकसभित्र फर्कन्छन्। आर्थिक अभावमा श्रमसँग पैसा साट्न विदेशिएका कतिपयले रेमिट्यान्सको रूपमा पसिनासँग पैसा साट्न पाउँछन् त कतिपयको पसिना रेमिट्यान्समा बदलिनै पाउँदैन। आइतबार देशकै पुरानो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तै फरक फरक कथा बोकेका पात्रहरू भेटिए। कोही त्यही श्रमसँग पैसा साट्न विदेशिँदै गरेको देखिन्थे त केही श्रमसँग पैसा साट्दा साट्दै अस्ताएर बाकसमा स्वदेशमा फर्किएको देखिन्थे। आइतबार 9 बजे विमानस्थल पुग्दा साउदीमा श्रम बेच्न पुगेका सप्तरी लोहजारका 45 वर्षीय दशन मण्डल र झापा बैगुन्द्राका 37 वर्षीय जयबहादुर भुजेल एयर इन्डियाको जहाजमार्फत बाकसमा फर्किए। विदेश पुगेर कमाउने र आर्थिक अभावबाट परिवारलाई राहत दिलाउने दुईवटैको सपना बाकसमा बन्धक भएर आए। यी दुई त प्रतिनिधि पात्र मात्र हुन्। दैनिक 2 देखि 10वटासम्म यस्ता सपनाहरू बाकसमा बन्धक बनेर फर्किने गरेको वैदेशिक रोजगार बोर्डको सचिवालयको हेल्प डेस्कका अधिकारी बताउँछन्। देशको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधार बनेको रेमिट्यान्स भित्रेको हरेकले देख्छन्, तर बाकसभित्र फर्किएको लास कसैले देख्दैनन्। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिनामा 5 खर्ब 21 अर्ब बढी रेमिट्यान्स भित्रिएको छ। सुन्दर भविष्य बोकेर पसिनासँग पैसा साट्न सुदूर पुगेका आफ्ना देशका युवाहरू दिनदिनै किन बाकसमा फर्किरहेका छन् त? सरकारले नेपालीहरू काम गर्ने ती विदेशी कर्मथलो सुरक्षित बनाउनतिर ध्यान दिने कि?